बारम्बार बसेर देशलाई लुटेर कंगाल पारेर युवालाई विदेश लखेटेका छन्, ती शक्तिहरूले अहिले यति छिटै टाउको उठाउनु र फेरि युवाहरू पछाडि पर्नु त दुर्भाग्य कुरो हो।
वर्षौंदेखि भ्रष्टाचारको जन्जिरमा परेको देशलाई भ्रष्टाचारीको हातबाट खोसेर देशमा युवा जनशक्तिलाई नाना दाना छाना र रोजगारको व्यवस्था गरी देशमै बस्न सक्ने अवस्था बनाउने र भ्रष्टाचार मुक्त देशको परिकल्पना गरेर गरिएको जेनजी आन्दोलनमाथि पूर्ण कुठाराघात भएको कुरा माओवादी नेता बाबुराम भट्टराईले व्यक्त गर्दै उनी आफ्नो चिन्ता एउटा विशेष अन्तर्वार्तामा यसरी प्रस्तुत गर्छन्।
जो शक्तिहरूका विरुद्ध जो पुराना राजनीतिक शक्ति र दलहरू तिनको भ्रष्टाचारले आक्रान्त भएर युवाले विद्रोह गरेका छन्, तिनीहरू नै फेरि फर्कने खतरा बढ्दै गएको छ। त्यसैले त्यसको निम्ति निरन्तर दबाब बनाइराख्नु पर्दछ। विरुद्धमा आन्दोलन भएको छ, त्यही मलाई बडो मैले दुःखसाथ भन्नुपर्छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेलजीले आफ्नो निवासमा भनेर बोलाउनु भयो। म त सामान्य युवाहरूलाई सम्बोधन गर्ने होला भनेर म पनि गएँ, तर उनी पुराना भ्रष्ट बदनामी भएका शक्तिहरू जसले यत्रो युवाहरूको हत्या गरे त्यसमा सहभागी भए, तिनै मान्छे अगाडि बस्नु पर्दा म हिजो बेलुकाको कारण बडो लज्जित भएँ। त्यो उमेर समूहको मैले कुरा गरिरहेको छु, जो ऊ त युवाहरूले त किटेरै बनेका छन् त। तमा बसेर गत खास गरी 30 वर्षदेखि यता 10 वर्षमा जुन पात्रहरूले बारम्बार बसेर देशलाई लुटेर कंगाल पारेर युवालाई विदेश लखेटेका छन्, ती शक्तिहरूले अहिले यति छिटै टाउको उठाउनु र फेरि युवाहरू पछाडि पर्नु त दुर्भाग्य कुरो हो।
जेनजी आन्दोलनका क्रममा आगजनीबाट आफ्नो घरमा जलेका कागजपत्रहरू उनी शिला खोजी झैँ खोजिरहेका भिडियो उनले आफ्नै सामाजिक सञ्जाल फेसबुक मार्फत हालेका थिए भने राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो निवासमा बोलाएको एक विशेष कार्यक्रममा जाँदा भ्रष्ट नेताहरूसँगै बस्दा आफूलाई असह्य भएको र फेरि त्यही भ्रष्ट नेताहरू राजनीतिमा फर्किने क्रम रहेकोले उनले चिन्ता व्यक्त गरेका हुन्। तपाईँहरूलाई के लाग्छ, बाबुराम भट्टराईले जेनजीहरूको आन्दोलन र सपनालाई लिएर चिन्ता गरेका हुन् या अरू केही? हामीलाई अवश्य पनि प्रतिक्रिया दिनुहोला।